पासाङले जनयुद्धमा माओवादी सेनाको battalion commissar, battalion commander, brigade commander, division commander, deputy commander र जनसेना प्रमुख भएर काम गरे। उनी माओवादी पार्टीमा जिल्ला सदस्य, क्षेत्रीय ब्युरो सदस्य, दोस्रो राष्ट्रिय सम्मेलनबाट केन्द्रीय सदस्य, पोलिट ब्युरो हुँदै स्थायी समिति सदस्यसम्म बनेका थिए। माओवादीको पार्टी विधान अनुसार पदाधिकारी हुन स्थायी कमिटी सदस्य अनिवार्य भएपछि पछिल्लो पटक उनलाई पहिला स्थायी कमिटी सदस्य बनाएपछि उपाध्यक्षमा मनोनित गरिएको हो। पुनलाई सक्रिय जिम्मेवारी समेत दिने तयारी अध्यक्ष प्रचण्डले गरेका छन्। माओवादी केन्द्र र सार्वजनिक रूपमा राज्यको सर्वोच्च पदमा पुगिसकेका व्यक्ति पुनः सक्रिय राजनीतिमा फर्कनु स्वाभाविक नहुने भन्दै आलोचना भइरहेको बेलामा उनलाई माओवादीले उपाध्यक्ष नै बनाएको हो। उता पूर्व राष्ट्रपति विद्या भण्डारी पनि एमालेको सक्रिय राजनीतिमा फर्कने तयारीमा छन्। भण्डारीले सक्रिय राजनीतिमा फर्कने तयारी स्वरूप एमालेको पार्टी सदस्यता गत वैशाखमा नवीकरण गरेकी थिइन्। त्यस यता हुने सक्रिय राजनीतिमा फर्कनका लागि विभिन्न प्रदेश तहको भ्रमण गर्दै त्यहाँका नेता कार्यकर्तासँग भेटघाट र अन्तर्क्रियामा व्यस्त छिन्। पुनको सक्रिय राजनीतिमा फर्कने निर्णयले भण्डारीलाई एमालेको राजनीतिमा फर्कन थप सहज भएको छ। यससँगै नेपालमा अहिलेसम्म उपराष्ट्रपति पार्टीको उपाध्यक्षमा फर्किएको र प्रधान न्यायाधीश एकै पटक मन्त्री परिषदको प्रमुख पनि बनेको इतिहास बनेको छ। विभिन्न मुलुकहरूमा राष्ट्रपति प्रधानमन्त्रीमा फर्किएको र प्रधानमन्त्री दोहोर्याएर राष्ट्रपति बन्ने गरेको अभ्यास छन्।